तपाईँलाई आफ्नो स्यालेरी कति हो त्यो अनि त्यो पनि थाहा हुनुपर्छ है। स्यालेरी पनि थाहा हुनुपर्छ। स्यालेरी सोध्न सक्छ, "How much your salary" भनेर सोध्न सक्छ। कति कति छ त, कतिमा सोध्न सक्छ। कम्पनीको लोकेसन कुन ठाउँमा छ, तपाईँलाई त्यो थाहा हुनुपर्छ। "Where is your company located in Romania" भन्न सक्छ, होइन? त तपाईँलाई थाहा हुनुपर्छ है, कम्पनी यो ठाउँमा छ मेरो, यो यो ठाउँमा म कम्पनीमा काम गर्न जाने हो। त्यति कुरा चाहिँ तपाईँहरूलाई ज्ञान हुनैपर्छ। नभए तपाईँहरूलाई सामान्य कुराहरू तपाईँलाई कम्पनीको बारेमा, आफ्नो कन्ट्र्याक्टको बारेमा, पासपोर्टको बारेमा सबै कुरा थाहा हुनु पऱ्यो। तर एक्स्ट्रा कुरा पनि त थाहा हुनु पऱ्यो। केही कुरा सोधिहाल्यो भने एन्सर चाहिँ के दिने? यस्ता यस्ता कुराहरू मैले तपाईँलाई सिकाउँदैछु। भिडियोलाई एकदम स्लोली हेर्नु होला र पज गरी गरी हेर्नु होला। यदि तपाईँलाई रोमानियाको इन्टरभ्यू कस्तो हुन्छ भनेर के के क्वेसनहरू आउँछन्, त्यसको लागि भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जति पनि रोमानियामा आउन खोज्दै हुनुहुन्छ तपाईँहरूको लागि, बाइक डेलिभरी अथवा वर्किङ भिसाको जुनै पनिको लागि आउँदै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो, रोमानियाको एम्बेसी कसरी फेस गर्ने, त्यहाँ जाँदाखेरि के के कुराहरू सोध्छ। मैले त्यो क्वेसनहरू लिएर आएको छु। लगभग 18-20वटा तपाईँहरूलाई म क्वेसनहरू भन्छु, त्यसको एन्सर भन्छु र के के डकुमेन्ट लानुपर्छ, त्यहाँ गइसकेपछि तपाईँहरूको कसरी एम्बेसीमा फेस गर्नुपर्छ, त्यो सबै कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म। भन्दा पहिला तपाईँहरू वर्क पर्मिट आइसकेपछि तपाईँहरू एम्बेसीको लागि डेट लिनुहुन्छ र डेट अनुसार तपाईँहरू एम्बेसी जानुहुन्छ हो। डेट एम्बेसी गइसकेपछि तपाईँ आफैले सेल्फ एप्लाई गर्नुभएको अथवा मेन पावरले गरेको भने तपाईँहरूको डकुमेन्ट बनाइदिएको हुन्छ। तपाईँहरूको डकुमेन्टमा पासपोर्ट हो, सबै कुराहरू एट्याच गरेर तपाईँलाई दिएको हुन्छ। त्यसपछि हामीले अब एम्बेसीको बाहिरपट्टि डकुमेन्ट लिन्छौँ अथवा हामीसँग वर्क पर्मिट, पासपोर्ट र त्यहाँ पैसा तिरेको रिसिप्ट, त्यो डेटको लागि विभिन्न डकुमेन्टहरू हुन्छ हामीसँग। अनि हामी जब लाइन अथवा त्यहाँ गएर वेटिङ रुममा बसिन्छ, त्यहाँ एकदम सिम्पल तरिकाले तपाईँहरू बस्नुहोला। त्यहाँ एकदमै हो हल्ला अथवा कसैसँग बोल्ने सोल्ने नगर्नु होला। यो my experience, मेरो एक्सपिरियन्सको हिसाबले भन्दैछु। तपाईँहरूलाई त्यहाँ अब्जर्भ गरिराखेको हुनसक्छ। त्यही भएर तपाईँहरू आफ्नो सिम्पल तरिकाले बस्नुहोला। जब तपाईँको पालो आउँछ, तपाईँ मात्रै त्यो ढोकामा जानु होला। कुन ढोकामा जाने भनेर त्यहाँ पालो आउँछ, अनि त्यहाँबाट त्यहाँ जान पाइन्छ, होइन? अनि तपाईँहरूलाई के के सोध्छ त? अब मोस्ट इम्पोर्टेन्ट कुराहरू यहाँ छ। अब तपाईँ त ढोकासम्म त जानुभयो, अब इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ हो। मेन कुरा यहीँ हो साथीहरू। भिडियोलाई एकदम ध्यान दिएर सुन्नु होला। के के कुरा सोध्छ त्यो सम्पूर्ण दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु। सबैभन्दा पहिला तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि के सोध्न सक्छ? जस्तै इन्टरभ्यू लिने ठाउँमा पुगिसकेपछि तपाईँलाई हेलो, गुड मर्निङ भन्न सक्ला, होइन? गुड आफ्टरनुन भन्न सक्ला। त्यसपछि चाहिँ तपाईँलाई "What's your name" भन्न सक्छ। तपाईँ confidence "My name is Rajan Pradhan" जस्तो, नाम के हो तपाईँको त्यो भन्नु होला। अनि त्यहाँबाट तपाईँको "How old are you" भनेर सोध्न सक्छ। अब तपाईँ कति वर्षको हुनुभयो, "What is your date of birth" भन्न सक्छ। तिम्रो डेट अफ बर्थ कति हो भन्नु सक्छ। तपाईँ कहिले जन्मिनु भएको त्यो भन्नु होला। How old are you भन्नुभयो भने कति वर्ष हुनुभयो त्यो भन्नु होला। डेट अफ बर्थ सोध्यो भने तपाईँको जन्मेको मिति भन्नु होला। अनि त्यहाँबाट तपाईँलाई अनि सोध्न सक्छ, "What's your company name" भनेर सोध्न सक्छ। तपाईँको कम्पनीको नाम चाहिँ तपाईँलाई थाहा हुनुपर्छ साथीहरू। यदि तपाईँलाई कम्पनीको नाम थाहा छैन भने कम्पनीको नाम चाहिँ थाहा पाउनु जरुरी छ साथीहरू। मैले स्क्रिनमा पनि लेखिदिएको छु। कतिलाई थोरै इङ्ग्लिस प्रब्लम हुन्छ भने म स्पेलिङसहित यहाँ के अरे थोरै क्वेसनको एन्सर र क्वेसन लेखिदिएको हुन्छु। यो घोक्नु होला। धेरैलाई त नहोला, अब यो सामान्य लाग्न सक्ला, कतिलाई भास लाग्न सक्ला। म स्क्रिनमा पनि छ, तपाईँहरू पज गर्दै हेर्दै गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई फुल टिप दिनेछु कि के के गर्दाखेरि चाहिँ तपाईँको इन्टरभ्यू पास हुन्छ, इन्टरभ्यूमा राम्रो हुन्छ, तपाईँलाई भिजा। तपाईँलाई "Do you have experience" भन्न सक्छ। के काममा जानुहुन्छ, कम्पनीको नाम सोध्ला, केही सोध्ला, होइन? त्यसपछि तपाईँको चाहिँ "Do you have experience" भनेर सोध्न सक्छ। "Yes, I have 2 years experience" अथवा के छ, साँच्चैकै तपाईँसँग धेरै एक्सपिरियन्स छ भने त्यो भनिदिनु होला, नत्र कम्तीमा 2 वर्ष हुनसक्छ। कम्पनीको लोकेसन कुन ठाउँमा छ, तपाईँलाई त्यो थाहा हुनुपर्छ। "Where is your company located in Romania" भन्न सक्छ, होइन? त तपाईँलाई थाहा हुनुपर्छ है, कम्पनी यो ठाउँमा छ मेरो, यो यो ठाउँमा म कम्पनीमा काम गर्न जाने हो। त्यति कुरा चाहिँ तपाईँहरूलाई ज्ञान हुनैपर्छ। नभए तपाईँलाई आफ्नो स्यालेरी कति हो त्यो अनि त्यो पनि थाहा हुनुपर्छ है। स्यालेरी पनि थाहा हुनुपर्छ। स्यालेरी सोध्न सक्छ, "How much your salary" भनेर सोध्न सक्छ। कति कति छ त, कतिमा कति हो तपाईँको स्यालेरी, पेपरमा कति छ, त्यो चाहिँ तपाईँलाई थाहा हुनैपर्छ है। ग्रस स्यालेरी थाहा हुनैपर्छ तपाईँको।
How much your salary भनेर सोध्न सक्छ। अथवा अब यहाँ चलेको अहिलेको तत्कालै चलेको 4050 हो, 4050 रुपिस, 50 रोन अथवा ली भन्नु होला, 4050 ली भन्नु होला। अनि त्यहाँबाट तपाईँको अब बढ्दैछ, अब केही समयपछि 4325 हुन्छ, 4325 ली भन्नु होला बढिसक्यो भने। कहिले दिनुहुन्छ यसमा चाहिँ अब इन्टरभ्यू त्यही अनुसारको, अथवा तपाईँको कन्ट्र्याक्टमा के छ त्यही अनुसार पनि गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईँलाई भन्न सक्छ कि अब काम त गर्दैछस्, अब त यदि रोमानियाको कति वर्षको यो कम्पनीमा तेरो कन्ट्र्याक्ट छ होइन, काम कति वर्ष गर्ने यस तैँले, त्यस्तोहरू सोध्न सक्छ। How much your contract भन्न सक्छ, कम्पनीसँग कन्ट्र्याक्ट कति छ भनेर सोध्न सक्छ। I have 2 years contract अथवा बेसिकली 2 इयर्स हुन्छ कन्ट्र्याक्ट। सायद तपाईँको कति छ त पेपरमा हेर्नु होला, राम्रोसँग थाहा हुनु होला। अन्त कति वर्षको कन्ट्र्याक्ट छ त्यही नै भन्नु होला होइन। After contract what to will be do भन्न सक्छ। कन्ट्र्याक्ट सकिसकेपछि तैँले के गर्छस्, त्यहीँ बस्छस् कि फर्किन्छस् कि भाग्छस् अन्त भन्न सक्छ त्यसले होइन। नै यसमा चाहिँ कति पनि नझुकिकन के भन्नु भन्दाखेरि after contract I will return home अथवा म घरै फर्किन्छु, यदि मेरो रिन्यू भएन भने कन्ट्र्याक्ट म घर फर्किन्छु, म कुनै देश पनि जाँदिनँ, यो भन्नु होला। तपाईँलाई why do want to go Romania, why you choose Romania भन्न सक्छ होइन। Because I like Romania, I want to go Romania because I तपाईँलाई केही कुराहरू अब के लाग्छ होइन, मैले कुनै कुरा एग्रिकल्चरमा जाने नलेज प्राप्त गर्नको लागि, एक्सपिरियन्स, कामको एक्सपिरियन्स गर्नको लागि, के को लागि जान सक्छ, त्यो सिम्पल भनिदिनु, यसमा केही पनि छैन होइन, जे हो त्यही भनिदिनु, केही फरक पर्दैन। अनि तपाईँको काम गर्ने समय कति हो, कति घन्टाको दिनमा तँलाई काम गर्ने भनेर बोलाएको छ भनेर सोध्न सक्छ होइन। How many hours in a day भन्न सक्छ, वर्क डे चाहिँ कति हो तेरो एक दिनमा भन्न सक्छ। वर्क our 8 घन्टा भनिदिनु, त्यहाँभन्दा बढी नभन्नु, 8 घन्टा भन्नुहोस्। How to get your vacancy अथवा जब, यो चाहिँ कसरी थाहा पाइस् त, तँलाई कुन एजेन्सीले लाँदैछ त्यो भनिदिनु। यी कुराहरू यस्तो यस्तो कुराहरू सोध्न सक्छ क्या, नसोध्ला तर सोध्यो भने चाहिँ जानिराख्नुपर्छ यो कुराहरू चाहिँ होइन। त्यही भएर म तपाईँलाई भन्दैछु, म तपाईँलाई एकदम बेसिक टु बेसिक कुराहरू भन्दैछु कि तपाईँहरूलाई यदि सोधिहाल्यो भने पनि तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। यो भिडियो बनाउनुको मुख्य कारण नै त्यही हो, तपाईँहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्। तपाईँहरू यो भिडियो हेरेर जानुभएको छ भने तपाईँहरूलाई हेल्पफुल होस्, यस कारणले मैले यो भिडियो बनाउँदैछु। भिडियोलाई एकदमै राम्रोसँग हेर्नुहोला र तपाईँहरूलाई सल्लाह सुझाव के छ भन्दा एकदम सिम्पल भएर जानुहोला। अनि कहिलेकाहीँ के सोधिन सक्छ, will be provide the company accommodation, कम्पनीले प्रोभाइड गरिदिन्छ कि गर्दैन अकोमोडेसन बस्ने कुराहरू भनेर सोध्न सक्छ। त्यसमा चाहिँ यस नै भन्नु होला। तपाईँले त अकोमोडेसन गएर खोजेर बस्न सक्नुहुन्न, अरू केही पनि नभन्नु होला, कम्पनीले प्रोभाइड गरिदिने भन्नुहोस्, यस कम्पनी प्रोभाइड भनिदिनुहोस्, सक्यो। त्यहाँभन्दा धेरै भन्ने कुरो कोसिसै नगर्नु होला होइन। अनि तपाईँलाई त्यहाँ गइसकेपछि रोमानियन ल फलो गर्छस् कि गर्दैनस् भनेर सोध्न सक्ला होइन, सोधिदिन सक्छ नि त। म त्यहाँ रोमानियन ल चाहिँ म एकदम फलो गर्छु, I rules and regulation म फलो गर्छु भनेर भन्नु होला। ढुक्क भन्नुहोस्, केही फरक पर्दैन। सोध्न सक्छ, नसोध्न सक्छ, तर सोध्यो भने भनिहाल्नुपर्छ नि त। त्यही भएर मैले तपाईँलाई भन्दैछु एक्स्ट्रा एक्स्ट्रा कुराहरू, सामान्य कुराहरू तपाईँलाई कम्पनीको बारेमा, आफ्नो कन्ट्र्याक्टको बारेमा, पासपोर्टको बारेमा सबै कुरा थाहा हुनु पऱ्यो, तर एक्स्ट्रा कुरा पनि त थाहा हुनु पऱ्यो नि। केही कुरा सोधिहाल्यो भने एन्सर चाहिँ के दिने? यस्ता यस्ता कुराहरू मैले तपाईँलाई सिकाउँदैछु। भिडियोलाई एकदम स्लोली हेर्नु होला र पज गरी गरी हेर्नु होला। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने दोहोऱ्याएर हेर्नु होला, बुझ्नुभएको छैन भने। सोध्न सक्छ, are you married unmarried भनेर सोध्न सक्छ। अब तपाईँ जे हो त्यही भन्नु यसमा चाहिँ, yes I'm married, yes I'm unmarried, के छ तपाईँको त्यही भन्नु होला। अनि त्यहाँबाट how many member your family भनेर सोध्न सक्छ लास्टमा होइन, कतिजना फ्यामिली छ तेरो परिवारमा भनेर सोध्न सक्छ, जति हो त्यति भन्नु होइन। अनि त्यहाँबाट are you run from Romania भनेर सोध्यो भने नो भन्नु होला, एनी टाइम नो भन्नु होला है। तेरो you have any relative in Romania भनेर सोध्न सक्छ, सोधिदिन सक्छ नि त उनीहरूले त। हो छैन, no, I have no relative in Romania, एनी युरोप कन्ट्री भनिदिनुहोस्, बस सकियो। यति गर्नु भने त पास भइहाल्यो नि। तपाईँलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि मुख्य कुरो म इन्टरभ्यू दिन जाँदैछु, मेन कुरा इन्टरभ्यू दिन जाँदैछु, मलाई कम्पनीको बारेमा थाहा हुनु पऱ्यो, मलाई स्यालेरीको बारेमा थाहा हुनु पऱ्यो, कम्पनी कहाँ छ थाहा हुनु पऱ्यो र कम्पनीले के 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 कामको लागि म जाँदैछु त्यो थाहा हुनु पऱ्यो कि। क्वेसन त जसरी आए पनि भन्न सकिन्छ कि, मैले भने जसरी भन्नुपर्छ भने छैन। यति कुरा थाहा हुनु पऱ्यो तपाईँलाई कन्फिडेन्सली भने मैले भनेको तरिकाले भन्नुपर्छ भन्ने जरुरी छैन कि, तपाईँ आफ्नो तरिकाले भन्न सक्नुहुन्छ, तर तपाईँलाई डिटेल चाहिँ थाहा हुनु पऱ्यो। अनि तपाईँलाई यो भन्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अब अन्तिम होइन, अब भिडियो त हेर्नुभयो, भन्न गाह्रो अप्ठ्यारो हुन्छ भने डेली ऐनामा प्र्याक्टिस गर्नुहोस्। मेन थिङ्स, मेन कुरा भनेको ऐनामा प्र्याक्टिस गर्नुहोस्, फेस टु फेस हुन्छ नि त, प्र्याक्टिस गर्नुहोस्, सजिलो हुन्छ। जाने बित्तिकै खर्र सोधेको कुरा भन्न सकिन्छ। त्यो मैले भनेको कुराहरू मेन थाहा भयो भने तपाईँले जुनै पनि कुरा जसरी पनि घुमाएर सोधे पनि भन्न सक्नुहुन्छ, ढुक्क हुन सक्छ, तपाईँको इन्टरभ्यूमा पास। आजको लागि यति नै। कस्तो लाग्यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई यस्तै सिम्पल तरिकाले नै बुझाउने प्रयास गर्दैछु। कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु, जो जाँदै हुनुहुन्छ भिडियो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गरिदिनुहोस् जो साथी रोमानिया ट्राई गरिरहेको छ र इन्टरभ्यू पर्खिरहेको छ।